पत्रकार दिवाकर शाहको गम्भीर खुलासा, अहिले प्रमाण नष्ट गरिँदैछ। जीवित बन्धकहरूको नयाँ सूचीमा विपिन जोशीको नाम। जेनजी अगुवाहरूसँगको छलफलका क्रममा अस्तव्यस्त भएपछि राष्ट्रपति पौडेल अस्पताल भर्ना। आज एमाले सचिवालय बैठक बस्दै। टी20 विश्वकप छनौटको सुपर सिक्समा नेपालले आज युएईसँग खेल्दै। प्रचण्ड र ओली निवासमा सुरक्षाकर्मीलाई घरेलु कामदार बनाएको सूचनापछि गृहको एक्सन। जेनजीलाई गुटबन्दी र खुट्टा तानातान नगर्न शिक्षा मन्त्री पुनको सुझाव। मन्त्री कुलमान घिसिङले आज झापाको डुबान प्रभावित क्षेत्र अवलोकन गर्दै। राजावादी जेनजी एलायन्सको आरोप, राष्ट्रपति र प्रधानमन्त्रीले वास्तविक जेनजीसँग संवाद गरेनन्। सुनसरीमा सिटी सफारी चालकको हत्या, छातीमा गोलीको दाग। दमक इलाका प्रहरी कार्यालयबाट लुटिएको गोली केराबारीमा भेटियो। हिजो तनहुँमा बस र स्कुटर ठोक्किँदा एकजनाको मृत्यु। चिनिया सामानमा 100% ट्याक्स लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हमास लडाकु समूहको गाजामा बन्धक बनाएका मध्ये नेपालका विपिन जोशी जीवित रहेको नयाँ सूचीमा सार्वजनिक भएको छ। यसअघि 20 जनाको सूची सार्वजनिक हुँदा जोशीको अवस्था थाहा नहुन नसकेको सीएनएनले प्रकाशित गरेको थियो। तर अहिले वासिङटनको पोस्टले जीवित 22 जनाको सूचीमा नेपालको विपिन जोशी पनि समेटेको छ। 251 जना मध्ये गाजामा अहिले 48 जना बन्धक रहेका छन्। तीमध्ये केहीको ज्यान गएको अनुमान रहेको छ। हालै भएको हमास इजरायल युद्धविरामसँगै बन्धकहरू रिहा हुँदैछन्। त्यसै क्रममा नेपालका कञ्चनपुरका जोशी पनि स्वदेश फर्कने आशा बढेको छ। विपिन जोशी 2 वर्ष अघि सन् 2023 अक्टोबर 7 तारिकमा आक्रमण सुरु हुन एक महिना अघि नेपालबाट इजरायल गएका थिए। उनी गाजामा अहिले जीवित एक मात्र गैर इजरायली बन्धक रहेको वासिङटनले पोस्टको खबरमा उल्लेख गरेको छ। अमेरिकाको युद्धविराम प्रस्तावलाई इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासले स्वीकार गरेपछि गाजापट्टीमा बन्धक बनाएका जोशी रिहा हुने सम्भावना बढेको छ। विपिनको रिहाईका लागि निरन्तर पहल हुँदै आएको छ। उहाँको परिवारले अमेरिकासम्म पुगेर अन्तर्राष्ट्रिय समुदायसँग रिहाईका लागि अपिल समेत गरेका थिए। इजरायल र हमास बीच गाजापट्टीमा 2 वर्षदेखि जारी युद्धलाई अन्त्य गर्न हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 बुँदे युद्धविराम योजना प्रस्ताव गर्नुभएको थियो। त्यसै अनुसार सम्झौता कार्यान्वयनको चरणमा छ। युद्धविराम सम्झौता पूर्ण रूपमा कार्यान्वयन भएमा हमासको नियन्त्रणमा रहेको सबै बन्धक रिहा हुनेछन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। शनिबार स्थगित भएको बैठक आज बिहान 11 बजे बस्न लागेको हो। रुगाखोकीका कारण पार्टी अध्यक्ष केपी शर्मा ओली अस्तव्यस्त भएपछि शनिबार बैठक स्थगित भएको थियो। केन्द्रीय कमिटिको एजेन्डा तय गर्न ओलीको निवास गुन्डुमा शुक्रबारदेखि सचिवालय बैठक सुरु भएको हो। बैठकको पहिलो दिन 9 जना पदाधिकारीले आफ्नो धारणा राखेका थिए। त्यसमध्ये 6 जनाले ओलीलाई नेतृत्व छोड्न आग्रह गरेका छन्, जसमा अहिलेकै नेतृत्वमा एमाले अगाडि बढ्न नसक्ने उनीहरूको तर्क छ। बाँकी पदाधिकारीले आजको बैठकमा कुरा राखेपछि केन्द्रीय कमिटिको एजेन्डाबारे निर्णय हुनेछ। त्यस्तै दर्शकबिन, आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा पुगेको नेपालले आज युएईसँग खेल्दैछ। खेल ओमनमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। सुपर सिक्समा नेपालले युएई सहित कतार, ओमन, सामोआसँग खेल्नेछ। सुपर सिक्समा समूह एबाट युएई र कतार, समूह बीबाट नेपाल र जापान तथा समूह सीबाट ओमान र सामोआ पुगेका छन्। नेपाल र युएईले सुपर सिक्समा 2 अङ्क जोडेका छन्। नेपालले समूह चरणको खेलमा जापानसँग खेलेका कारण सुपर सिक्समा जापानी टोलीसँग खेल्न पर्ने छैन। नेपालले सुपर सिक्समा भोलि कतारसँग खेल्नेछ। त्यस्तै बुधबार ओमान र शुक्रबार सामोआसँग खेल्नेछ। सुपर सिक्समा शीर्ष 3 पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्का हुने टी20 विश्वकप खेल्न पाउनेछन्। त्यस्तै दर्शकबिन, शिक्षा मन्त्री महावीर पुनले जेनजीहरूलाई राष्ट्रिय हितको लागि गुटबन्दी र खुट्टा तानातान नगर्न सुझाव दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत देश विकास र सार्वभौमिक सत्ताको रक्षाका लागि जुटबन्दी नगर्न जेनजीलाई 6 बुँदामा सुझाव दिएका छन्।
उनले भनेका छन्, मेरो अनुरोध जेनजी सहित सम्पूर्ण राष्ट्रलाई माया गर्ने नेपालीहरूलाई अनुरोध छ, गुटबन्दी र खुट्टा तानातान गर्यो भने कसैलाई फाइदा हुँदो रहन्छ भन्ने कुरा तलको इतिहासको पानाबाट पनि सिकौँ। गुटबन्दी र खुट्टा तानातानले नेपाली जनताको 104 वर्षसम्म निरङ्कुशता राणातन्त्र बेहोर्नु परेको, राजतन्त्र हुँदा पनि गुटबन्दी भोग्नु परेको, 2017 देखि 46सम्म बहल्दासम्मको गुटबन्दी बेहोर्नु परेको र 36 देखि 42सम्मको राजनीतिक पार्टीबीच चरम आन्तरिक गुटबन्दी र खुट्टा तानातान रहेको भन्दै उनले इतिहासको पानाबाट पाठ सिकेर अगाडि बढ्न आग्रह गरेका छन्। यो माथिको इतिहास हेरेर जेनजीहरूले पाठ सिक्न अनुरोध छ। तपाईहरू भनेको एउटा निश्चित उमेरको युवाहरूको समूह हो। मातृभूमिको अस्तित्वको लागि म विनम्र अनुरोध गर्दछु कि नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउनुहोस्, उनले बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँको माझ लिएर आउने नै छौँ। साथै साम ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,